निष्पक्ष सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो, अब यस नेपालमा, अब यस नेपालमा, अब यस नेपालमा।
दर्शक महानुभावहरू, तपाईँलाई ओएस नेपालको यो विशेष प्रवास अपरेसनमा हार्दिक स्वागत छ र हामी तपाईँलाई मलेसियामा केही समय अगाडि मात्रै हामीलाई खबर आएको छ र उहाँले रुँदै, एकजना युवाले रुँदै हामीलाई भनेका छन्, जीवन बचाइदिनका लागि अपिल गरेका छन् र पक्कै पनि यस्ता समस्याहरू प्रवासमा अहिले दिन प्रतिदिन बढ्दै गइरहेका छन् र हामीले कुराकानी पनि गरेका थियौँ। उत्तम निरौला भन्ने व्यक्ति जो नेपालका हुनुहुन्छ र नेपालबाट उहाँ कामका लागि मलेसिया आउनुभएको छ र मलेसियामा उहाँलाई मार्ने धम्की दिइएको छ, तामिलले मार्ने धम्की दिइएको छ र उहाँ जीवन बचाउनका लागि, आफ्नो जीवन बचाइदिनका लागि आग्रह गर्दै ओएस नेपालको ढोका ढकढक्याउनु भएको थियो र हामीले सिधा सम्बन्धित पक्षहरूसँग कुराकानी गरेका थियौँ, एनआरएनए लगायतका सबै प्रतिनिधिहरूसँग कुराकानी गरेका थियौँ र उहाँको उद्धारका लागि अपिल भइरहेको छ र हामी पीडितसँग कुराकानी गर्नका लागि हामीले अहिले सम्पर्कमा पनि ल्याएका छौँ पीडितलाई र उहाँसँग हामी कुराकानी के भइरहेको छ र पक्कै पनि हामीले एनआरएनएसँग पनि कुराकानी गरेका थियौँ।
सर।
प्रतिनिधि, हेलो हेलो
हजुर सर,
उत्तमजी, तपाईँ मलेसिया कुन ठाउँबाट हो अहिले भर्खरै?
म मलेसियाको दमनसरा हाइट लिकुबुरुवास हाउस नम्बर 53बाट सर।
हजुर, र उत्तमजी, तपाईँले केही समय अगाडि मात्रै हामीलाई भन्नुभएको थियो मारिदिने धम्की दिनुभएको छ, मारिदिने धम्की दिइरहेको बेला त्यो बेला तपाईँले रोएर पनि भन्नुभएको थियो, आखिर के त्यो धम्की दिने व्यक्ति को हो?
धम्की दिने व्यक्ति भनेको चाहिँ यो मलेसियाको तामिल काले हो, क्रिस्टोफर भन्ने, मलेसियाको तामिल काले क्रिस्टोफर हो। यसको कास्ट त थाहा भएन।
हजुर
यसले धम्की दिएर पहिलादेखि नै टर्चर गरेको गरे गर्थ्यो। अब सेलरी काटिदिने ओर्ने, अनि अब जुत्ता लगाइरहेको छ, जुत्ता लगाएको छैन भनी भनी तैँले जुत्ता लगाएको छैन तेरो अर्को सेलरी काटिन्छ भनेर टर्चर गरेको गरे गर्थ्यो।
हजुर,
अनि यो कुराहरू र अलिकति कुरा चाहिँ यहाँ एउटाले फटाइ गरेको थियो, पहिला झगडा गरेको थियो। त्यो झगडा गरेर चाहिँ मेरो जुत्ता पनि चोरेको थियो एउटा नेपालीले नै। अनि त्यो इन्डोनेसियाको चाहिँ 200 रुपियाँ यहाँको 200 लगेको थियो, फिर्ता दिएन। एसएमएस गर्दा पनि जवाफै नदिने। अनि यिनीहरूलाई कम्प्लेन गर्दा पनि यिनीहरूले सुनेनन्। अनि मैले हेड अफिसमा फोन गरेँ। हेड अफिसमा फोन गरेर चाहिँ मलाई अब यसरी जुत्ता पनि हराएको छ, जुत्ता पनि हराएको छ, पैसा पनि उसको इन्डोनेसियाको पैसा चोरी उता लगेर फिर्ता दिएन, नेपालीहरूकै बदनाम भइरहेछ।
हजुर,
अनि त्यो फिर्ता पनि गर्नु मलाई यो मिस्टर क्रिस्टोफरले चाहिँ अझै टर्चर गरिरहेको छ, जतिखेर पनि टर्चर गरे गर्दैछ। यो स्थितिमा म काम गर्न सक्दिनँ, म रिजाइन दिन्छु, अब पनि यस्तै टर्चर गर भनेर।
तपाईँ कति भयो उत्तमजी तपाईँ मलेसिया आएको?
म आएको 4 वर्ष 2 महिना भयो सर।
4 वर्ष 2 महिना भयो। तपाईँले हेड अफिसमा मलाई यसरी तनाव दिइरहेका छन्, मलाई यसरी सताइरहेका छन्, काम गर्न मलाई सहज वातावरण छैन भन्दै गर्दा तपाईँलाई त्यही काम गर्ने व्यक्तिले चाहिँ धम्की दिए जो तामिलले हो।
हजुर हजुर, त्यही हाम्रो अफिसकै तामिल कालीले चाहिँ अनि क्रिस्टोफर भन्नेले त्यसरी धम्की दिएको सर, त्यसरी धम्की दिएको।
हजुर, धम्की दिँदा तपाईँलाई के भन्नुभयो, कसरी, कुन कति बेला दिए उहाँले धम्की दिनुभयो?
सर मैले उसको खुट्टा मलाई पटक पटक मलाई यो लगभग अब यो एक महिना भयो, एक महिना 20-22 दिन जहिले दिनै पछि बिहान बेलुका, अब बिहान बेलुका अहिले 3 चोटि नै आउने गाडी लिएर।
हजुर,
अनि
हेलो
एकैछिन ल सर, यहाँनिर यो काट्नु पर्यो, यहाँ फोन आयो।
हेलो, हजुर, भन्नुहोस् त उत्तमजी।
अनि हजुर सर, ए अनि जति गाडी आएर रोक्ने, रोकेर अनि टर्चर दिने। अब त्यहाँनिर त्यो घरका मान्छेहरू यहाँनिर हिँड्दा छन् भने चाहिँ नआउने, अब आए पनि अब त्यतिकै फर्केर जाने, अनि नहुँदाखेरि चाहिँ गार्ड हाउसमा आउने। अनि आएर अनि अब पहिले तैँले जुत्ता लगाएको छैन तेरो अलिक काटिन्छ, तेरो चप्पल पनि लगाएको छैन त्यो पनि काटिन्छ। फोन आइरहेको छ फेरि सर।
अनि काटिन्छ भनेर टर्चर गर्ने, जतिखेर पनि टर्चर नचाहिने नचाहिने कुरा गर्ने, के गर्ने, कहिले अब यो अपशब्द बोल्ने नेपाली पनि त्यसले अब नेपालीहरूले नै सिकाएर होला, नराम्रा नराम्रा नेपाली शब्दहरू पनि प्रयोग गर्ने, यस्तो भन्ने यस्तो गर्ने, यतिर यस्तो। अब म त्यो भन्न सक्दिनँ सर, अझै अब यो मिडियामा यो हजुरसँग अब मिडियामा जान्छ होला यो कुरो।
होइन, यहाँ सुन्नुहोस् त, अहिले तपाईँलाई विश्वभरबाट हेरिराख्नु भएको छ निरौलाजी।
हजुर सर, यहाँ मलाई यहाँ अँध्यारोमा अँध्यारो पनि छ,
हामीले त्यहाँ मलेसिया एनआरएनए मलेसियाका महासचिव
यहाँ लाइट नभएकाले गर्दाखेरि अब राम्रो कुरा पनि भइरहेको छैन, एकदम टेन्सनमा छु, मजाले कुरा गर्न सकिरहेको छुइनँ, नभए त अब राम्रोसँग नै कुरा गर्थेँ होला सर, र पनि आफ्ना समस्याहरू राख्ने कोसिस गर्छु सर।
तपाईँको आवाज तपाईँको आवाज एकदम क्लियरली सुनिरहनु भएको छ सबैले।
हजुर
मलेसियाकै महासचिव, हामीले एनआरएनको टिमलाई पनि कुराकानी गरिरहेका थिए। त्यहाँ मलेसियाकै महासचिव रञ्जित छेत्रीजीसँग मेरो कुराकानी भएको थियो केही समय अगाडि। उहाँले त्यहाँ मलेसियामा रहेका प्रतिनिधिहरूसँग पनि कुराकानी गरेर तपाईँसँग कल गर्नुभयो भनेर भन्नुभएको छ। तपाईँले खुलेर कुरा गर्नुभएको छैन रे भन्नुभएको छ। के हो तपाईँलाई कल आएको थियो?
कल आएको थियो हजुर, यहाँनिर एनआरएनका सरहरूले चाहिँ कल गर्नुभएको थियो। म एकदम टेन्सनमा छु सर, टेन्सनमा छु, मजाले मजाले कुरा गर्न अब सकिरहेको छुइनँ सर, मलाई एकदम टेन्सन छ, म रोएर रोएर हिँडिरहेको छु सर। अब के भन्ने, मलाई बाध्यता छ, मलाई बस्नुपर्ने थियो, अझै म 2 वर्ष बस्ने होला सर। यहाँ राम्रो थियो, यो घरमा राम्रै गर्थेँ, राम्रोसँगले रिझाएरै बसिरहेको थिएँ। मेरो समस्या भएकाले गर्दाखेरि म अरू 2 वर्ष बस्ने मेरो योजना थियो सर, तर यो यिनीहरूले एकदम फ्रड गरेर खतम पारे सर। यहाँ मलाई एकदम नराम्रो मार्ने स्थिति, अब मार्ने जतिखेर पनि जाँदाखेरि मार्न सक्छन्, दिउँसो पनि अब 2-3 वटा गाडीहरू त्यसो जासुसी गर्न आए त्यो थाहा पाएँ, अफिसर नै आएर 15 मिनट जति उता गएर बस्यो त्यो थाहा पाएँ, मैले गेट खोलिनँ, त्यो स्थितिमा छु सर म।
अब के अरे तपाईँ सुन्नुहोस्,
मारिदिन्छु तँलाई, तँलाई एकदम त यहीँ मारिदिन्छु, तँलाई मान्छेलाई लगाएर मारिदिन सक्छु भनेर पुरा रिसाएर धम्क्याएर छाती पक्रेर धम्क्याउँछ। अब म 60 वर्षको भएँ, तँ यङ छस्, तैँले के गर्न सक्छु, मैले चाहेँ भने तँलाई जे पनि गर्न सक्छु, यहीँ अहिलेको अहिले मारिदिन सक्छु, केही पनि हुँदैन यहाँनिर, सबै हामी मिलेका छौँ, अफिसरहरू हामी सबै मिलेका छौँ, तैँले केही गर्न सक्दैनस् भन्छ।
तपाईँले काम गर्ने कम्पनीमा नेपाली तपाईँ मात्रै हो कि अरू पनि छन्?
अन्य थुप्रै नेपाली थुप्रै छौँ, एकजना नेपाली हुनुहुन्थ्यो सुरेन्द्र थापा भन्ने, साह्रै राम्रो मान्छे हुनुहुन्थ्यो, अहिले नेपाल गइसक्नु भएको छ, उहाँसँग सम्पर्क राख्न खोजेँ, म अहिले नेपालमा छुट्टीमा छु, त्यही भएर तपाईँलाई सहयोग गर्न सक्दिनँ भन्नुभयो। अनि यहाँ सबैभन्दा चाहिँ यो यहाँको बिख भनेको चाहिँ एउटा यो मसँग झगडा पर्दाखेरि यो झगडा पर्दाखेरि त्यसको दायी पर्ने चाहिँ एउटा विवश भन्ने छ, विवश भन्ने छ, उसले सबै अफिसरहरूलाई एडभर्टाइज गर्यो, उसको उनीहरूको जातिको आधारमा हाम्रो सबैभन्दा एकदम न्यारो मानसिकता त्यो विकास छ, हाम्रो जातिताको आधारमा हामीले चाहिँ सपोर्ट गर्ने त्यो खालको चाहिँ मानसिकता छ। उसले जातिताको आधारमा पनि साथीहरू पनि हुनु उनीहरू, अनि उसले गर्दाखेरि मेरो बदनाम गरेर चाहिँ उसलाई मेरो बदनाम गरेर एकदम टर्चर गर्नका लागि उसलाई एडभर्टाइज गरेको थियो। त्यो अफिसर एडभर्टाइज भएर मलाई त्यसरी टर्चर गर्ने मार्नेसम्म हो, त्यसले मार्न पनि सक्छ, जे पनि सक्छ, त बौला जस्तो मान्छे हो, मैले खुट्टा मात्रै ढोक्न सकिनँ। त्यत्रो गर्दा पनि उसले धम्क्याएर तँलाई मार्छु भन्छ। मैले कहिल्यै उसलाई फेरि अब रिसाउने तरिकाले मैले कहिले पनि उसले खुसी होस् भइसके मसँग राम्रो व्यवहार गरोस् भनेर उसलाई जहिले नरम भएर प्रस्तुत भएर पनि मैले त्यो उसँग केही पार्न लाग्दैन, एकदम राक्षस प्रवृत्तिको त्यो काले रहेछ। मैले उसँग केही नै लाएर त मलाई काम गर्न आएको त कुकुर होस् भन्छ, केले के भन्छ, अपशब्द बोल्छ, नेपालीबाटै अपशब्द बोल्ने।
तपाईँको पनि अलिक गल्ती देखिएको छ भन्ने छ। रक्सी खाएर तपाईँले उहाँसँग केही त्यस्तो नराम्रो बोल्नु भएको हो?
मैले रक्सी भनेको त म ड्युटीमा थिएँ सर, म त दिउँसो ड्युटीमा गएर गएको, कोठामा गएको 15 मिनटमा यो घटना भएको सर। म त ड्युटीमा छु, 6 बजे ड्युटी।
उत्तमजी,
हजुर म फेरि म भन्दैछु भगवान कसम खाएर भन्छु, एक थोपा रक्सी खाएको थिइनँ सर। म यही भन्दैछु, मलाई अब मैले हजुरलाई देखिरहेको छुइनँ, मलाई देख्दै हुनुहुन्छ के हो, मैले एक थोपा रक्सी खाएर झगडा गरेको होइन, सम्झाइरहेको छु।
तपाईँलाई थाहा छ उत्तमजी, अब मलेसियामा रक्सी र केटीहरूसँगको बढी सङ्गतले गर्दा पनि हाम्रो नेपालीहरूलाई चाहिँ असहज बनिरहेको छ। त्यतापट्टि सबै सचेत रहनुहोला, मेरो आग्रह पनि छ। र तपाईँलाई केही हुँदैन, हामीले यहाँबाट हजुर हजुर
मलाई भन्छु म यो रन्डी, म त रन्डीहरूलाई त एकदम घृणा गर्ने मान्छे हो सर। मैले त्यो ढाँटेको होइन, मलाई हेर्दैदेखि नै मन पर्दैन यो बेस्या बेस्या यस्तो यताउता मदैन। मेरो छोरो छ, मेरो श्रीमतीलाई म माया गर्छु, मेरो छोराको लागि यत्रो दुःख बसिरहेको छु सर।
हजुर,
मलाई भित्र मलाई मुटुमा पानी छ सर, मुटुमा म यो 27 महिनामा यहाँबाट कोसिस गरेर 27 महिनामा म आएको, 27 महिनामा गएको उपचार गर्नका लागि मुटुमा यहाँ समस्या देखेर मुटुमा मेरो पानी छ, अपरेसन गरेर भ्याइनँ सर। मैले 3 महिनामा आउनुपर्ने, अपरेसन गरे पछाडि यहाँ जान समस्या हुन्छ भनेर त्यति टारेर मुटुमा अझैसम्म पानी छ सर। म मेरो
र कम्पनीले
मुटुमा सर मैले आज त्यसमा छु, मृगौलामा पानी हो सर, मृगौलामा पानी छ। अब रिपोर्टहरू सबै लिएर आइरहेको छु, हिजो अस्ति आएर एक्सरे गरेर हेरेँ, एक्सरे गर्दा पनि अब त्यो देखियो सर। सबै रिपोर्टहरू मसँग यहीँ छ, मैले सबै राखिरहेको छु, सुरक्षित तरिकाले राखिरहेको छु।
र
अवस्थामा मैले परिवार सम्झेर चाहिँ यहाँ बसिरहेको छु सर। यहाँ मलाई एकदम एकदम टेन्सन, यो नेपालीहरू नि, नेपाली त्यो विवश भन्ने नि लागेको, अरू अफिसरहरू पनि लागिरहेछन्। त्यो
तपाईँलाई अहिले एकदमै डरको भय भइरहेको छ। त्यो मान्छेले जति बेला पनि केही गर्न सक्छ भन्ने हो, होइन?
मलाई सुरुदेखि नै टर्चर गरे गरे अब। हजुर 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 सर, यसले त जे पनि गर्न सक्छ सर। बाहिर गएपछि म अब बाहिर जानै नसक्ने अवस्था छ। अब यिनीहरूले जे पनि गर्छ नि, कालेहरूले मान्छे कति मारेका मारै छन् सर, त्यसरी गुपचुप पारिदिन्छन्, यिनीहरू सबै मिलेका हुन्छन्। अब यिनीहरू देखा पर्दैन, पैसा खुवाएर अरू नै मान्छेहरू लाउँछन्।
अब रञ्जितजी तपाईँले जसरी ओएस नेपाललाई अघि मात्रै मसँग कन्ट्याक्ट गरिसकेपछि मैले विभिन्न प्रतिनिधिहरूसँग त्यहाँ एनआरएनए मलेसियाकै प्रतिनिधिहरूसँग कुरा गरिसके।
अनि एकदम
मैले रञ्जित छेत्रीजीको टिमले तपाईँलाई कुरा पनि गर्नुभएको छ। तपाईँ ढुक्क भएर बस्नुहोस्।
हजुर गर्नुभएको छ, हजुर मसँग कुरा भएको थियो, फेरि पनि कल गरिरहनु भएको छ, काटेँ सर।
सकेसम्म तपाईँ हजुर हजुर तपाईँको उद्धार छिटै हुनेछ उद्धार।
ल
तपाईँ नेपाल जान चाहनुहुन्छ?
हजुर, म नेपाल जान सक्छु, कसरी हुन्छ मेरो जीवन रक्षा गरिदिनु पर्यो सर। म नेपाल एकदम नेपाल जान चाहन्छु सर। म यहाँनिर मलाई मलेसियामा बस्नु छैन सर, मलाई त्यस्तै पर्दैन सर।
तपाईँले इम्बेसीमा जापानमा रहेको नेपाली राजदूतावासमा कल गर्नुभएको थियो तर रिसिभ भएन हो?
हजुर, मैले पहिला कल गरेको, मैले 50-60 खेप कल गरेँ, अनि पछाडिबाट रिसिभ भएन, उहाँले रिसिभ गर्नु भएन।
रिसिभ भएन।
अब हजुर सर, के भयो?
ल, thank you. तपाईँ सुरक्षित बस्नुहोला त्यहाँ, पक्कै पनि तपाईँले आत्तिनु पर्दैन। हामीले जसक्दो प्रयास गरिरहेका छौँ। उत्तमजी तपाईँ हजुर
हुन्छ सर, कसरी हुन्छ मेरो उद्धार गरिदिनु पर्यो मलाई। अब म नरुने मान्छे आज रोइरहेको छु सर, मैले के भन्नु, म हतपत मेरो आँसु झर्दैन आज। अब मलाई एकदम आफैलाई कस्तो लागिरहेको छ सर, एकदम नराम्रो फिलिङ भइरहेको छ सर।
होइन हो उत्तमजी, होइन, तपाईँलाई जति दुःख भइरहेको छ त्यति हामीलाई पनि भइरहेको छ। हामी चाहन्छौँ हाम्रा युवाहरू प्रवासमा यसरी नबेचियोस्, यसरी पीडितमा नपारियोस्, यसरी उनीहरूका आँसुहरूले पक्कै पनि ती नेतृत्वहरूलाई त जसरी भए पनि उनीहरूको त्यो एक किसिमको वेदना, तपाईँहरूको वेदनालाई उनीहरूले सुनिरहेका छैनन् र अवश्य सुन्नेछन्। हामी यहाँबाट ढकढकाइरहेका छौँ। तपाईँ ढुक्क भएर बस्नु होला है।
हस् हस् हुन्छ सर, सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सर। हजुरले गर्दाखेरि एनआरएनका सरहरूले फोन गरेर यहाँ चासो राखिरहनु भएको छ। म एकदम त्यो दुःखमा पनि म धेरै अलिकति यो सहानुभूति आइरहेछ सर, मलाई सान्त्वना आइरहेछ, सान्त्वना फिलिङ भइरहेछ सर।
ओके, हुन्छ उत्तमजी, हामी जति जति चिन्ता तपाईँलाई त्यहाँ छ मलेसियामा त्यति हामीलाई पनि छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
हामीले एकदमै अघि मैले सिधै रञ्जितजीलाई भनेको थिएँ, उहाँले चाहिँ कल गरेर तपाईँको उद्धारका लागि छिटै पहल भइरहेको छ। तपाईँ चाहिँ एकदमै ढुक्क भएर बस्नुहोला। सकेसम्म तपाईँ त्यो व्यक्तिबाट बच्नका लागि त्योसँग बाज्ने होइन, बरु सकेसम्म आफू सानो भएर तपाईँ अलिकति हजुर
होइन सर, मैले त बाजेर कहिले अहिलेसम्म उसँग त डाइरेक्ट मैले एकदम सहज तर नरम भएरै पेसी गरेको, यिनीहरूसँग झगडा गरेर पाउँदिनँ भन्ने कुरो मलाई थाहा थियो सर। मैले कहिले ठुलो चर्को आवाजमा समेत बोलेको छैन र पनि यो राक्षस प्रवृत्तिको मान्छेले सकिनँ, मैले त्यो हार्पटाइज गरिसकेको रहेछ त्यो विवशले, त्यो भएर मैले केही गर्न सकिनँ सर, सम्झाउन सकिनँ। मैले घरै कोसिस गरेको, मैले अब कतिसम्म कोसिस गरेँ अब त्यो मलाई थाहा छ सर, खुट्टा मात्रै ढोग्न सकेको छुइनँ। त्यही पनि अब उसले म माथि म त्यो टर्चर गर्न छोडेन, त्यस्तो भयो भइदियो सर, त्यस्तो स्थिति बनाइदियो।
ठिक छ उत्तमजी, हामी तपाईँ छिट्टै नेपाल फर्किएको हेर्न चाहन्छौँ।
नेपाल।
र उत्तम निरौला हुनुहुन्छ मलेसियाबाट र हामीले यो खबर दिइरहँदा पक्कै पनि युवाहरूको मन रोइरहेको छ। देशमा हामी देशबाट जति पनि प्रवासमा आएका छन् युवाहरू सबै तनावले ग्रसित छन्, उहाँहरूको समस्या जिउका त्यो छन् र समस्या समाधानका लागि कोही पनि सुन्दैनन्। तपाईँलाई थाहा छ मलेसियामा रहेको नेपाली राजदूतावासले त कुनै किसिमको पहलै गर्दैन र कुनै किसिमको फोनै उठाउँदैन, रेस्पोन्सै गर्दैन। के हो त्यो? रेस्पोन्स किन गर्दैन? मलेसियामा रहेको राजदूतावास के का लागि ओपन भएको हो र नेपालको करोडौँ अरबौँ रकम कहाँ गइरहेको छ? प्रवासमा रहेका युवाहरूको चिन्ताको विषय बनेको छ यो। प्रवासमा रहेका ती एम्बेसीहरूले रेस्पोन्सिबल भएर काम गर्न सक्दैनन् भने के का लागि एम्बेसी? हाम्रो प्रश्न छ सिधा यहीँबाट। र तपाईँलाई हामी सिधा एनआरएनए का महासचिवज्यूसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ र उहाँको उद्धारका लागि के भयो त, आखिर के हुँदैछ, त्यसका लागि मैले एनआरएनए मलेसियाका महासचिव रञ्जित छेत्रीजीसँग।
हेलो,
रञ्जित छेत्रीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ सर।
हजुर धन्यवाद सर।
सर, तपाईँले भर्खरै कल गर्नुभयो भन्नुभएको छ, तपाईँ नेपालमा हुनुहुन्छ, पक्कै पनि तपाईँ मलेसियाको महासचिव एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ मलेसियामा।
म सचिव हो सर, सचिव हो।
हजुर हजुर, सचिवजी हो, सरी। र तपाईँले के कहाँ पुग्यो सर, तपाईँको पहल कहाँ पुग्यो?
मैले साथीहरूलाई यो तपाईँले पठाएको म फरवर्ड गरेको छु होइन, साथीहरूले त्यो पढेर मैले चाहिँ उहाँहरूलाई चाहिँ उहाँ भएका साथीहरूलाई आग्रह गरेको छु र दुईजना साथीहरूले चाहिँ फोन पनि गरिसक्नुभयो। तर चाहिँ यो हल्का कुरो बुझ्दाखेरि पीडितको चाहिँ अलि नाजुक अवस्था भएको कुरा चाहिँ बुझियो रे होइन, तर सबै डिटेल उनले बताएनन् रे।
हजुर
अब पख्नु साँझसम्म उहाँहरूले फोन गरेर के रहेछ खास कुरो बुझ्न भनेर भनिरहेको छु।
हजुर
अब के हो?
सर उहाँ मैले भर्खरै कुरो गरेको थिएँ, तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ वेस्ट नेपालकोमा लाइभ भइरहेको।
हजुर
अघि हामीले पीडितसँगै कुरा गऱ्यौँ, 4 वर्ष भएको रहेछ उहाँ मलेसिया आएको र मलेसिया आइसके पश्चात उहाँलाई धेरै समय पहिलेदेखि नै त्यो कम्पनीमा काम गर्ने कम्पनीमा एकदमै तनाव दिइँदो रहेछ र आज आएर बल्ल उहाँलाई मार्ने र मारिदिने भन्दै रिसले बाहिर गएको छ र कति बेला पनि मार्न सक्छ भनेर उनी रुँदै अहिले चाहिँ हजुर हामीसँग रुँदै आफ्नो वेदना पोखिरहेका थिए केही समय अगाडि मात्रै सर।
हजुर हजुर हजुर, होइन ठिक छ।
हजुर
त्यो अब हाम्रो यहाँ साथीहरूले चाहिँ साँझ मात्र कुरा गर्नुहुन्छ, बुझ्नुहुन्छ होइन।
हजुर
त्यसपछि के छ, उहाँहरूलाई हामीले कसरी सहयोग गर्न सक्छौँ, कति छिटो सहयोग गर्न सकिन्छ, कस्तो स्थितिमा हुनुहुन्छ, त्यो बुझेर साँझ मात्र चाहिँ खबर हुन्छ सर।
हुन्छ सर, सकेसम्म तपाईँलाई त्यहाँको अरू जानकारी चाहिन्छ भने हामी दिन सक्छौँ। उहाँको नाम उत्तम निरौला हो, नम्बर उहाँको 0168190931 हो। उहाँ चाहिँ दमनसरा हाइट लिकु ब्रुवास भन्ने ठाउँमा बस्नुहुँदो रहेछ, हाउस नम्बर 53 मलेसिया।
हजुर हजुर, अहिले उहाँ पुरानै कम्पनीमा काम गर्ने ठाउँमै हुनुहुन्छ वा चाहिँ बाहिर लुकेर बस्नुहुन्छ, कस्तो स्थितिमा हुनुहुन्छ तपाईँहरूले बुझ्दा?
यो सबै एड्रेस मैले तपाईँलाई पनि पठाएको छु, फरवर्ड गरिदिनुहोस् सर। अहिले कम्पनी त्यो काम गर्ने ठाउँमा हुनुहुन्छ, उहाँ लुकेर जाने अवस्थाका लागि उहाँले प्रयास गरिरहनु भएको हो, तर उहाँले बाटो पाउनु भएन।
हजुर
एम्बेसीमा कल गर्नुभएको रहेछ, एम्बेसीमा कल उठ्दैन, जति कल गर्दा गर्दा पनि थाकिसके भन्नुभयो। तपाईँ त्यहाँबाट नेपालबाट रिटर्न भइसकेपछि एम्बेसीले किन कल गर्दैन बुझ्नु होला यो सर।
हजुर हजुर,
म तपाईँसँग पछि हजुर यो
होइन सर, एकदम त्यो चाहिँ अब कहिलेकाहीँ चाहिँ त्यस्तो हुनसक्छ, नत्र चाहिँ एम्बेसीले त कल उठाउँछ।
हजुर
अब त्यो भन्दा पनि हाम्रो साथीहरूले यो डिटेलहरू सबै पाइसकेका छ। अब साथीहरूले अब जति सक्दो छिटो चाहिँ सहयोग कसरी गर्ने अथवा कुन स्थितिमा हो, के हो विषयहरू सबै बुझेर मात्र हजुरलाई खबर हुन्छ। अहिले साँझ मात्र सरहरूले चाहिँ फोन गर्नुहुन्छ है त सर।
हुन्छ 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 हुन्छ
अनि मैले हजुरलाई जानकारी गराउँछु के रहेछ त्यहाँको खास कुरो के रहेछ, बुझ्नु पर्यो नि त।
हुन्छ सर, हामी फलोअप गर्नेछौँ अवश्य। Thank you.
हस् हस्, धन्यवाद।
Okay. र रञ्जित छेत्रीजी हुनुहुन्छ र उहाँ नेपाल जानुभएको छ, दसैँ तिहारको अवसर परेको छ र जसले गर्दा सम्बन्धित व्यक्ति पक्कै पनि सम्बन्धित ठाउँमा हामी भेटाउन सकिरहेका छैनौँ। उहाँ नेपालबाट भए पनि उहाँले पहल गरिसक्नु भएको कुरा हामीलाई जानकारी गराउनु भएको छ। अवश्य पनि यो पीडा एउटा व्यक्तिको मात्रै नभएर आम नेपाली युवाहरूको पीडा हो जो प्रवासमा हुनुहुन्छ र हामी सकेसम्म यसलाई फलोअप गरिरहनेछौँ र छिटै तपाईँलाई उद्धार हुनेछ उत्तमजी भन्न पनि चाहन्छौँ। र त्यसै गरी यहाँ हामीलाई इराकबाट पनि एकजना महिलाले, अर्को महिलाले हामीलाई चाहिँ आफ्नो वेदना पोखिरहेको छ। दर्शक महानुभावहरू, हामीलाई कल पनि आएको छ र आखिर के भयो हामी बुझ्ने प्रयास गर्दैछौँ। र इराकबाट भर्खरै हामीलाई कल पनि आएको छ, महिला पीडित हुनुहुन्छ। हेलो, तपाईँलाई कार्यक्रममा स्वागत छ तपाईँलाई।
हेलो दाइ।
हजुर दाइ नमस्ते।
तपाईँ इराकमा हुनुहुन्छ होइन?
हजुर दाइ, म इराकको यो बगदाद भन्ने ठाउँमा छु।
बगदादमा हुनुहुन्छ र अहिलेसम्म तपाईँलाई पहलका लागि कसैले पनि केही त्यस्तो किसिमको उद्धारका लागि केही पहल गर्नु भएन होइन?
कसैले पनि केही गर्नुभएको छैन। गर्नु त धेरैजना दाजुभाइले गर्नु खोज्नु भएको हो, तर जुन निकायमा पुग्नुपर्ने हो मेरो कुरा त्यो निकायसम्म पुगिरहेको छैन दाइ अहिलेसम्म। जहाँ के भन्नु दाइ, के भन्नु, कसैले सुन्दैनन्। के कसरी म कसरी व्यक्त गरौँ मेरो यहाँनिर भइरहेको अहिलेको यस्तो व्यवहारहरू, यस्ता दुर्व्यवहारहरू, मानसिक यातनाहरू मैले बारम्बार भनिसकेँ, बारम्बार मैले सबैजना दाजुभाइलाई आग्रह गरेको छु।
तपाईँको उद्धारका लागि भन्दै हाम्रो कतारबाट हामीले एकजना टिम सहितै बीबी खरालजी अहिले भर्खरै मात्रै उहाँ कतारको एम्बेसीमा एम्बेसडरले बोलाउनु भएको छ, त्यहाँ जानुभएको छ तपाईँको मुद्दा सल्भका लागि नेपालमा पनि। त्यसैले तपाईँ ढुक्क भएर बस्नुहोला र हामी यही चाहन्छौँ।
दाइ त्यसको लागि हजुरहरूलाई धन्यवाद।
हजुर,
बीबी दाइले मलाई धेरै साथ दिनुभएको छ र म यो ठाउँसम्म पुगेको छु र मैले म बाँचेर नेपाल फर्किन्छु भन्ने मैले आश मारिसकेको दाइ, मैले मारिसकेको थिएँ। जब मैले बीबी दाइलाई भेटेँ त्यहाँदेखि मेरो आश जाग्यो, मेरो आत्मबल बढ्यो। त्यसपछि मैले हजुरहरूको नम्बर पाएँ, हजुरहरूसँग कुरा गर्न पाएँ। हजुरहरूले गर्दाखेरि मेरो समस्याहरू, मेरो हरेक यो देशभरि तपाईँहरूले यसरी फैलाइदिनु भयो एउटा न्युज बनाएर, त्यसको लागि म खुसी छु दाइ, म आभारी पनि छु। तर पनि अझै पनि किन वास्ता नगरेको जस्तो गरिरहनु भएको छ। उहाँ जुन निकायले बुझ्नुपर्ने हो उहाँहरूले बुझिरहनु भएको छैन।
तपाईँको आवाज सम्बन्धित ठाउँमा पुगिसकेको छ। यदि उहाँहरूले जिम्मेवार भएर काम गर्न सक्नु भएन भने पक्कै पनि अब ठुलो आन्दोलन उठ्नेछ यहाँ, ठुलै यसलाई चाहिँ हामीले यहीँबाट दबाब दिनेछौँ प्रवासबाटै। तपाईँलाई हामीले ढुक्क भएर बस्न आग्रह गर्न चाहन्छौँ। तपाईँ नरुनुहोस्, तपाईँको पीडा सम्बन्धित ठाउँमा पुगिसकिएको छ र आज मात्रै हामी कतारको एम्बेसडर सँग अहिले भर्खरै हाम्रो एकजना टिमहरूसहित त्यहाँ गएर तपाईँका ती समस्याहरू समाधानका लागि छिट्टै पहल गरिनेछ है त।
हजुर दाइ, हजुर दाइ, यहाँनिर हस्, हजुर दाइ, हस्।
Thank you. र उहाँ भर्खरै इराकबाट तपाईँलाई थाहा छ दर्शक महानुभावहरू, प्रवासमा युवाहरू, हाम्रा युवाहरू पीडाले मोचिएका छन्। उहाँहरूको आवाज कसैले सुनिदिँदैन, नसुनिदिँदा उहाँहरू अहिले छटपटाइरहनु भएको छ, हामीलाई खबर गरिरहनु भएको छ। सम्बन्धित ठाउँमा फोन गर्दा पनि फोन उठ्दैन। यो के हो? एकदमै यस्तो किसिमको लाचारपना भन्नुपर्छ यसलाई। यसरी यो हामी तपाईँहरू समक्ष तपाईँहरूको आवाजलाई जस्ताको त्यस्तै हामीले हाम्रो वेस्ट नेपालको यस विशेष बिग अपरेसनबाट प्रसारित गर्दै आइरहेका छौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? तपाईँले आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। र तपाईँलाई थाहा छ पछिल्लो समयमा जसरी प्रवासमा एकपछि अर्को हुँदै घटनाहरू बढिरहेका छन् र ती गुम्सिएर बसेका ती युवाहरूका समस्याहरू अहिले पछिल्लो समयमा जसरी उठिरहेका छन् र त्यसलाई समाधान गर्नका लागि पनि हामीले एक किसिमको पहल गरिरहेका छौँ र तपाईँहरू हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका लागि voicenepal@gmail.com तपाईँ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। हामीलाई विश्वभरका खबरहरू एकैसाथ सुन्नका लागि पनि, तपाईँले हेर्नका लागि पनि तपाईँले www.voicenepal.com गएर हेर्न सक्नुहुन्छ। र म प्रस्तुता एसबी ताम्राकार बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।